एकजना मेरो जिल्लाको चाहिँ साथीले लेख्नुहुन्छ कि बेला बेला, शेरबहादुर देउवा जतिको सजिलो नेता त को हुनुहुन्छ र नेपाली राजनीतिमा? उहाँ बोल्दै बोल्नुहुन्न, उहाँले बोलेर कुनै विवादै हुन्न, कुनै तर्क छलफलै गर्नुहुन्न, उहाँको बोलीले सरकार अप्ठ्यारोमै पर्दैन, कुनै स्ट्यान्ड लिएर त्यसबाट चाहिँ ब्याक नहुने समस्यै हुन्न भन्नुहुन्थ्यो। माथिको नेतृत्वका हिसाबले मलाई लाग्छ दुईवटा पार्टीका बिचमा बरु बेला बेला अलि आफूलाई लागेको कुरो आफ्नो तर्क जबरजस्त राख्ने त प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। ऐ तपाईँले त्यो केन्द्रीय कमिटीमा नबोलिदिया भए हुन्थ्यो होला भन्ने ढङ्गले पनि सोध्दै हुनुहुन्थ्यो नि, हामीलाई बेला बेला दपेट्नुहुन्छ नि तपाईँहरूले। अब केपी शर्मा ओलीलाई नबोली शासन चलाउनुहोस् भनेर भन्न सक्ने हैसियतमा हामी चाहिँ छैनौँ, होइन? उहाँले बोल्नुहुन्छ, अब बोल्ने कुरालाई सकेसम्म उहाँले पनि सङ्गतले हुन्छ नि त त्यो त।
देउवा नबोल्दा चाहिँ आनन्द भएको रहेछ तपाईँहरूलाई, बरु आफ्नै पार्टीको अध्यक्ष बोल्दा चाहिँ कुरो बिग्रेको रहेछ।
शेरबहादुर देउवासँगको संगतले उहाँ पनि कम बोलिरहनु भएको छ। पुष्पकमल दाहालसँगको संगतले बेला बेला तरङ्गित हुनुहुन्छ कि भन्ने डर अझ बढी हुन्थ्यो हामीलाई। यो त सङ्गत गुनाको हुन्छ कि अब यो चाहिँ हुन्छ।